समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू यस माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी परमेश्वरीय व्रतकथा निरन्तर रूपमा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत श्रवण गर्दै आइरहेका छौँ र हामीलाई देश विदेश जहाँतैबाट यस युट्युब च्यानल मार्फत स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आउनुभएका तमाम भक्तजनहरूको जीवनमा सुख, शान्ति, समृद्धि र उहाँहरूको हरेक मनोकामना पूर्ण होस् भन्ने कामना गर्दछौँ। आज हामी यो माघ महात्म्य अन्तर्गत 13औँ दिनमा त्रयोदश अध्यायको कथा श्रवण गर्नका लागि पुनः समुपस्थित भएका छौँ। सबैले अब मनमा श्री स्वस्थानी परमेश्वरीलाई धारण गरेर सच्चित्त अनि आनन्द स्वरूपले आजको कथा श्रवण गर्नुहोला। अतः त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र पार्वतीले विष्णुका आज्ञाले सङ्गिनी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यसबारे इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दैछिन्। व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीका छोरा जन्मनेछन्। त्यसपछि ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यको संहार गर्नेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर सतीदेवी मर्नाले श्री महादेव शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तरापन्थतर्फ गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोह मोहमा ल्याउन उपाय के छ? इन्द्रले भनेका यस्ता वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, यस्तो काम गर्न त कामदेव बाहेक अरू कसले सक्ला र? उनैले महादेवका हृदयमा कामबाण प्रहार गरी त्यो काम पुरा गर्न सक्दछन्। यस्तो सुनि इन्द्रले ठिकै हो, कामदेवलाई डाँकी ल्याउँ भनी वायुलाई अराए। इन्द्रका आज्ञाले तुरुन्तै वायुले कामदेवलाई डाँकी ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरे, मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भने। इन्द्रले आज्ञा गरिसकेपछि हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी परब्रह्ममा चित्त लगाई तपस्या गर्दै हुनुहुन्छ। बिना महादेव यस संसारको रक्षा कसले गर्ला? यस उसको तिमी कहाँ गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी पुनः काम क्रोध लोभ मोहमा ल्याऊ। इन्द्रका यस्ता वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रतिकाका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। धनुको ताँजो खैँची श्री महादेवको मर्ममा ताकी कामबाण प्रहार गरे। यस्तो चाल पाई श्री महादेव रिसाएर पर्लक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निका ज्वाला निस्केर कामदेव भस्म भए। यस्तो देखि कामदेवकी स्त्री रति छाती पिट्दै बिलौना गरी श्री महादेवका पाउमा परे बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले यस्तो कार्य गरेका हुन्। हे युगनायक, मसँग खुसी भई यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेका म कसरी सकुली? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामीलाई जियाई सन्तोष दिई घर पठाउनुहोस्। यति भन्दै शोकपूर्वक स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र उहाँले भन्नुभयो, हे रति, यस जन्ममा भने तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। यति अनि त्यसै बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यस्ता वचन सुनि हवस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी रति घर फर्कदी भइन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वतीका रूपमा जन्म लिएको र श्री महादेव स्वामी पाउनका लागि बाल्यकालदेखि नै नाना तीर्थव्रत, दान धर्म, जप तप र यज्ञ गर्नुका साथै विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। अब पार्वतीको परीक्षा लिने विचारले श्री महादेवले इन्द्रको रूप लिई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको स्थानमा पुग्नुभयो। त्यसबेला पार्वतीले सबै व्रत सकी हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्दै भन्न लागिन्, हे ईश्वरी, निरञ्जन निराकार तपाईँलाई कोटि कोटि नमस्कार छ। सबै तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यस संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, यस्तो अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग जस्ताले पनि सक्दैनन् भने म कसरी सकुली? मेरा भक्तिदेखि खुसी हुनुहोस्। यसरी पार्वतीले नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यसै बेला इन्द्ररूप श्री महादेव टुलुक्क आइपुग्नुभयो र पार्वतीले देखि यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। यस्तो सुनि इन्द्ररूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् भने पनि त्यो विचार गर। महादेव त बौला जस्ता महानिर्लिङ्गी लाज घिन रहित भएका, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगण साथमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, देब्रे हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शरम केही नलिई फिर्ने, अघोर मूर्ति भई श्मशानमा वास गर्ने, यस्ता विरूपका महादेव तिम्रा लागि योग्य छैनन्। तिमी यस्ती सुकुमारी रूपले बलेकी, शिलामा ढलेकी परम सुन्दरी, तिम्रो र महादेवको जोडा मिल्दैन। त्यसैले सबै देवताका राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यसरी इन्द्ररूप महादेवले भनेको सुनि पार्वतीलाई झनक्क रिस उठ्यो र भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्ता कुरा मुखबाट निकाल्यौ, नाना तरहले श्री महादेवको निन्दा गर्यौ, यो सब मेरा लागि सह्य भएन। अब म तिमीलाई श्राप दिन्छु। यति भन्दै जब पार्वती श्राप दिन तयार भइन् तब इन्द्ररूप महादेव डराई भन्न लागे, हे पार्वती, म इन्द्र होइन, तिम्रो परीक्षा लिन इन्द्ररूप भई आएको तिमीले खोजेको महादेव नै हुँ भनी महादेव नै हुँ। तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ। यति भन्दै श्री महादेवले ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। त्यसपछि पार्वतीले मनमा आनन्द मानी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरिन्, हे जगदीश्वर, बाल्यावस्थादेखि नै मैले नाना तीर्थव्रत दान धर्म जप तप र यज्ञ गर्दै आएकीले हजुरको दर्शन पाएँ। अब हजुरलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अब कसो गर्ने? तहाँपछि श्री महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घर जानुभयो। हिमालयले श्री महादेव आएको देखि आफ्नै पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्ने विचारले हर्षित हुँदै मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएको छ, अब कन्यादान गर्ने सामग्री तयार गर। हिमालयले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी शुभ विवाहको लग्न निकाल्न अनुरोध गरे। ऋषि ज्योतिषीहरूले अक्षय तृतीयाका दिन विवाहका लागि शुभ लग्न निर्धारण गरे। स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई विवाहमा उपस्थितिका लागि आमन्त्रण गरे। उनीहरू सबैजना कन्यादानका बखतमा आइबसे। चतुर्मुख ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेदको पाठका साथै गायत्री मन्त्र जप गर्न लागे। अप्सरा र गन्धर्वहरू नाच र गान बजानमा लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या र नागकन्याहरू रङ्गी बिरङ्गी वस्त्र र आकर्षण गरगहनाले सजिएर पार्वती कन्यादान दिएको हेर्न आए। मेनकाले पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य आदि रत्नहरू जडेको वस्त्राभूषण पहिराई सिगारेर राखिन्। उसै त राम्री पार्वती त्यसमाथि आकर्षण वस्त्र र गरगहनाले सिगारिँदा त्रिलोकमा कसैले पनि नभेट्टाउने परम सुन्दरी देखिन्। सोह्र श्रृङ्गारले सजाइएकी पार्वती श्री महादेवका समीपमा बस्दा चन्द्र सूर्य झैँ एकैपटक उदाएको जस्तो देखिन लागिन्। सुमधुर वाद्यवादन र मङ्गल गान भइरहेको समयमा हिमालय पर्वतले तिलकुशली पार्वतीको हात समातेका र मेनकाले सुनको कमण्डलुले जलधारा दिएर कन्यादान गर्न लागेको समयमा श्री महादेवलाई हजुरको गोत्र के हो, बिना गोत्रले केही कार्य गर्नु हुँदैन भनिएको छ भनी हिमालयले सोद्धा भए। श्री महादेवले केही उत्तर दिन नसकी उँधो मुख गरिरहनुभयो। त्यस्तोदेखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यही हो भन्न नसकी चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि सतीदेवीका हाडको वाद्ययन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै र नाच्दै हिमालय पर्वत कहाँ आएर भन्न लाग्नुभयो, हे गिरिराज, जसका मायाले यस संसारको सृष्टि स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा, विष्णु र महेश्वर तीन भएका छन्, फेरि त्रिमूर्ति भएर पनि एकै मूर्ति हुन्छन्। यस्ता आदि पुरुष न कसैबाट न जन्मने न कसैबाट अन्त्य हुने, जसका बाबु पनि छैनन्, आमा पनि छैनन्, जसको जात पनि छैन, गोत्र पनि छैन, यस्ता प्रभु सर्वव्यापी सबैतिर रहेका छन्। 33 कोटी देवताका पितामह पनि तिनै हुन्। 14 भुवनमा जति जीवात्माहरू रहेका छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै हुन्। निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि सक्दैनन् भन्ने मैले कसरी सकुला? त्यसैले हे पर्वतराज जगदीश्वर, श्री महादेवलाई कन्यादान दिउँ, सन्देश नगर। यसरी नारदजीले हिमालयलाई तर्कपूर्ण तरिकाले सम्झाएपछि त्यहाँ रहेका सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले बेस भन्नुभएको हो भन्न थाले। त्यसपछि हिमालय पर्वतले सन्देह छाडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाई तीन फेरा परिक्रमा गरी पाउमा परिन्। कन्यादानको कार्यक्रम सकिएपछि हिमालय पनि त्यहाँ आमन्त्रित सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको पूजा गरी भोजन गराए। त्यसपछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जो पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उसैलाई आज तिमीले ज्वाइँ गरायौ। यस्तो पवित्र कर्ममा सहभागी हुन पाउँदा हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्नो आश्रममा जाने थियौँ। यसरी निम्तामा आएका सबैले भन्दा हिमालयले हुन्छ त, यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्याय। हरये नमः। बोले श्री स्वस्थानी परमेश्वरीको जय होस्। प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल, अक्षता, चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एक चित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्रीप्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।